जेनजिज, हाम्रो आन्दोलन सक्यो आजको लागि, हुन्छ नि। अब जो जहाँ छ त्यहाँबाट फरक होइन। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो नाम लिएर, हुन्छ नि, जेनजीको नाम लिएर यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि विभिन्न, हुन्छ नि, थर्ड पार्टीहरूले फाइदा उठाइरहेछ यहाँबाट है। म एउटा के भन्न चाहन्छु भन्दाखेरि आज के भयो भन्दाखेरि विभिन्न पार्टीहरू हुन्छ नि त, नेपालको पार्टीहरू, विभिन्न राजनीतिक दलका नेताहरूको तिनीहरूको उसमा चाहिँ घर घरमा गएर चाहिँ यहाँ ढुङ्गा मुढा हुँदा, हुन्छ नि, नेपालको कुनै पनि पार्टीलाई छोडेन, कुनै पनि सरकारी कार्यालयलाई छोडिएन है, जहाँ गएर तोडफोड गरियो है। अब अहिले इभन आएर भाटभटेनीमा मान्छेहरूले तोडफोड गर्न थालेछन्। दिउँसो के भयो, एनसेलको अफिसमा तोडफोड भयो है, कान्ति हुन्छ नि, कान्तिपुर ग्रुपको हुन्छ नि, मिडियामा चाहिँ के अरे, कान्तिपुर मिडिया ग्रुपमा चाहिँ के भयो, त्यहाँ पनि तोडफोड भयो। इच एन्ड एभ्री ठाउँमा चाहिँ के भयो, तोडफोड भइरहेछ। अनि अहिले के आइरहेछ भन्दाखेरि के हुन्छ नि, अब यो के भन्ने हुन्छ नि, जेनजीको नाम लिएर उनीहरूले चाहिँ के गर्न थालेछ भने, हुन्छ नि, मान्छेहरूलाई धम्काउने, प्राइभेट सम्पत्तिहरू तोडिदिने होइन। अनि सँगै रिसेन्टली के न्युज आइरहेको छ भन्दाखेरि पशुपतिनाथमा पनि हमला गर्ने भन्ने हुन्छ नि, पशुपतिनाथ गएर तोड्ने होइन। अब यो चाहिँ जेनजीले गरेवाला काम होइन। यहाँ जेनजीको नाममा चाहिँ कुनै थर्ड पार्टीलाई फाइदा उठाइरहेको छैन। यसमा चाहिँ के सोच्नु नै पर्ने छ है। त्यही भएर चाहिँ हामी चाहिँ के भन्दाखेरि जो पनि जेनजी स्टिल हुन्छ नि, अझै पनि आन्दोलनमा छ होइन। अब रातिको 8, 8:30 हुन सक्यो है। अब प्लिज ब्याक है, अब चाहिँ घर फर्किदियो होइन, त्यहाँ छोडिदियो, आन्दोलन नगर। यसलाई केही गर्नु पऱ्यो भने भोलि हामी फेरि हेरौँला होइन। अब हामीले गर्नु नहुने काम गरिसक्यो होइन। अब हामी हार्यो कि जित्यो आफैमा थाहा छैन है, हुन्छ नि। अब जित्यो कसरी भन्ने हुन्छ नि, हामीले चाहिँ संसद भवन जलाइदियौँ है, जुन हामीले फेरि बनाउनु पर्ने छ है। सिंहदरबार जलाइदियौँ हामीले। सर्वोच्च अदालत जहाँ चाहिँ के थियो भन्दाखेरि 28,000 हुन्छ नि मुद्दाहरू विचाराधीन अवस्थामा थियो, त्यो हामीले जलाइदियौँ, जुन हामीले गर्नै नहुनु पर्ने काम थियो है। यो त यहाँको मात्रै कुरा हुन्छ नि, 77वटै जिल्लामा नगरपालिकाहरू, त्यस पछाडि मालपोत कार्यालयहरू, विभिन्न हुन्छ नि सरकारी कार्यालयहरू तोडिसके है। यो हामीले गर्नु नहुने काम गर्यो हुन्छ नि, हाम्रो नाममा अरू मान्छेहरूले गर्नु नहुने काम गरिसके है। त्यही भएर यिनीहरूले हामीलाई अझ बदनाम गर्दैछन् है। यदि कोही पनि हुन्छ नि, अझै पनि जेनजीहरू हुन्छ नि, कोही पनि त्यो आन्दोलनमा हुनुहुन्छ भने है, प्लिज ब्याक टु होम है, प्लिज घर फर्क है, त्यहाँ नबस, छोडिदेऊ। त्यस पछाडि जसले पनि हुन्छ नि, अब हाम्रो नाम लिएर हुन्छ नि आफ्नो स्वार्थको लागि लड्दै हुनुहुन्छ, तपाईँहरू ख्याल गर्नुहोस् होइन। जसरी अहिले हामीले यो सरकारलाई हटाइयो होइन, जसरी अहिले यी विभिन्न नेताहरूले भाग्नुपर्ने अवस्था सिर्जना भएको छैन, त्यो दिन भोलि तपाईँको पनि आउन सक्छ है। त्यही भएर हाम्रो नाममा फाइदा उठाउने काम चाहिँ नगर्नुहोस् तपाईँले।